आत्महत्या गर्छन्, आत्मदाह गर्छन्, मर्छन्, त्यो सबै बालेन सरकारकै कारण होइन तपाईँको लागि?
ए बाबा, सहजता गरिदिएको भए त आज यस्ता न्युजहरू तपाईँको चाहिँ अमेरिकामा किन आउँदैनन्, यस्ता न्युजहरू स्विजरल्यान्डमा किन आउँदैनन्, यस्ता न्युजहरू अस्ट्रेलियामा किन आउँदैनन् भन्न खोजेको सरकार यो त परिवर्तन गर्छु भनेर गएको सरकार हो नि त भने के हिजो जनतालाई हामीलाई मात्र 100 दिन दिनुहोस् भनेर पुरै तपाईँको चाहिँ नि मिडियामै आएर बोलेर तपाईँहरू जस्तै मिडियामा आएर उहाँहरूले 100 दिन माग्नु भयो, त्यो पनि 13वटा मन्त्रालय माग्नु भयो। तर जनताले त उहाँहरूलाई सिधा सिधा तपाईँको चाहिँ 2/3 म्यान्डेट दिएर आज पठाइदिएकै हो नि त होइन। अब पनि उहाँहरूले चाहिँ केही पनि चेन्जेस गर्न नसकेपछि त अब हामी त बोल्छौँ नि, हामी त के बोल्नै छोडिदिउँ त, हामी डराउने त, उहाँहरू चाहिँ थरथर हुने त, काँप्ने त। अब नेपाली जनतालाई त उहाँहरूले चाहिँ एउटा भावनाको ट्र्यापमा कर्लप्पै पार्नु भएको छ, त्यो एकदम सेन्टिमेन्टमा खेलिसक्नुभयो।
ए, नेपाली जनताले भावनाको ट्र्यापमा पारे, एमालेलाई पश्चाताप गरे रे।
हो हो, सेन्टिमेन्टमा परिसक्यो नेपाली जनता त सारा एउटै नेपाली जनतालाई नछोडे सेन्टिमेन्टमा पार्नुभयो उहाँहरूले। ल भनौँ न हिजो, ल भनौँ न कुनै पार्टीको कार्यकर्ता लगेर राखेर रहेछ त ती गाडीहरू, नेता पार्टीका नेताहरूको गाडीहरू रहेछ त त्यो।
कसले राख्यो अरे?
नेपाल सरकारले नै मिडिया ट्रायल गरेर रहेछ त। स्पष्ट भयो त, प्रष्ट कुरा। सत्य कुरा त के हुन्छ, तितो हुन्छ। सत्य कुरा जहिले पनि तितो हुन्छ क्या। सत्य कुरा बोल्दा मान्छेलाई के भने तितो हुन्छ, सत्य तितो हुन्छ। तर वास्तविकता तपाईँको चाहिने के हो भने नेपाल देशमा जहिले पनि तपाईँको चाहिने यहाँ चाहिँ तपाईँको नेपालमा जहिले पनि तपाईँको चाहिने जनता त तपाईँको थिचो मिचोमा। अब यो सरकारले चाहिने अस्ति जसरी बडाम बडुम चाहिने सुकुम्बासीलाई डोजर हानो उठाए चिच्चा कल्लो चाहिने बिचल्ली बनायो, त्यस्तै गरेर चाहिने बडाम बुडुम चाहिने को कोले खाछन्, को कोले भ्रष्टाचार गरेका छन्, सबका चाहिने फाइल खोलेर चाहिने हिजोदेखिका इतिहास चाहिने पल्टाएर गरे पनि हुन्थ्यो, कारवाही गरे पनि हुन्थ्यो। ठुलालाई त केही पनि गरेको छैन, मजाले चाहिने सुत्न दिएको छ, मजाले चाहिने 5 स्टारमा गएर खाछ, रमाइलो गरिरहेछ।
सुरुवात गरिसकेका छ नि। तपाईँकै पार्टीका विष्णु पौडेललाई चाहिँ अहिले थुनामा राखेको बिर्सिनु भयो?
एकजनालाई थुनेर देश बन्छ
अब थुन्दैछ त बिस्तारै, खोल्दैछ नि।
कहिले बिस्तारै अरूलाई चाहिँ बिस्तारै सुन्नु न, अरूलाई चाहिँ सुन्नु होइन, सुन्नु होइन, सुन्नु होइन, धेरै नेताहरू थुन्ने त्यति बेला पनि।
तपाईँको पार्टीले 35 वर्षसम्म कसलाई थुन्न सक्यो भन्नुहोस् न त? को थुन्ने भन्नु त?
तपाईँको के काङ्ग्रेसका गृहमन्त्री चाहिने हाम्रो चाहिने होइन।
एमालेको कसलाई थुन्न सक्यो? एमालेको।